नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म रिम्सा सिलाकार। दर्शकहरू, यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले आजको कार्यक्रम एंगल 360 मा नयाँ सत्ता समीकरण बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नयाँ 100 दिन र नयाँ भनिएका रासोपाका रवि लामिछाने र सुमना श्रेष्ठको 100 दिनमा गरेका निर्णय, निर्देशन र त्यसको कार्यान्वयनको अवस्थाबारे खास विश्लेषण गर्दैछौँ। अब लागौं मुख्य विषयतर्फ। दर्शकवृन्द, हनिमुन डेज अर्थात् मधुमासका दिनहरू, यो शब्द सबैभन्दा धेरै सरकार बनेको पहिलो 100 दिनमा प्रयोग हुन्छ। हनिमुन डेजसँगै सरकारको समीक्षा सुरु हुन्छ। खास गरी 100 दिनलाई हनिमुन पिरियड मानिएका कारण यो समयमा उल्लेख्य परिवर्तन हुँदैन भन्ने भाष्य स्थापित छ। यद्यपि हरेक जसो मन्त्री र प्रधानमन्त्रीले आफ्नो 100 दिन पुग्दै गर्दा तामझामका साथ पत्रकार सम्मेलन गर्छन् र प्रशस्त काम गरे चाहिँ भान पार्ने गरी फेहरिस्त प्रस्तुत गर्छन्। तेस्रो पटक सत्ता समीकरण बदलिँदा पनि आफ्नो कुर्सी जोगाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले तेस्रो मधुमासका दिनहरू पार गरेको छ। तर त्यस्तो रौनकता र उत्साह न त जनतासँग देखिन्छ, न त सत्ता पक्षसँग, न त उनी आफैसँग देख्छन्। केवल 100 दिनसम्म एउटै समीकरण चलिरह्यो भन्ने बाहेक अर्को उपलब्धि प्रधानमन्त्रीले देखाउन पाएनन्। शिलान्यासदेखि उद्घाटनका कार्यक्रममा पुगेर नयाँ गर्ने हुटहुटी छ भन्ने र हरेक पटक नयाँ सिरोबाट देश चलाउँछु भन्नु बाहेक प्रधानमन्त्रीको खासै उपलब्धि देखिएको छैन। हेरौँ यो रिपोर्ट।
नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतको सरकार चल्दै थियो। तर 2080 फागुन 21 गते एकाएक सत्ता समीकरण परिवर्तन भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नै रहे, तर आफ्ना सहयात्रीहरू परिवर्तन गरे। नेपाली काङ्ग्रेस लगायतलाई पाखा लगाएर उनले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगमा फेरि बालुवाटारमै रहिरहे। त्यस्ता उनले 2079 को पुसमा नै आफू प्रधानमन्त्रीमा आसीन हुन हप्ता दिनमै समीकरण बदलेका थिए। यसरी तेस्रो पटकसम्म सत्ता समीकरण बदलिएर प्रधानमन्त्रीमा टिकिरहेका प्रचण्डको पछि सत्ता समीकरणको सहयात्रामा 100 दिन पुरा भएको छ। चुनावपछि नै सुशासनको चर्को नारा लगाएर सुरुवाती दिनमा भुटानी शरणार्थी प्रकरण र ललिता निवासको फाइल खोल्दै धमाधम उच्च पदस्थ व्यक्ति पक्राउ गरेर आशाको सञ्चार गराएका प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय भने सेलाउँदै गएका छन्। पछिल्लो पटक भएको समीकरणको फेरबदलपछि आफू रहन्जेल उथलपुथल भइ नै रहने बताएका प्रधानमन्त्रीले कुनै चमत्कारिक काम भने गरेका छैनन्। तर उनले फेरिरहेको सत्ता समीकरणको असर प्रदेश सरकारहरूमा देखिएको छ, जसले प्रदेशलाई अझै बढी अस्थिर गराएको छ भने कतिपय मुद्दाहरू अदालतमा दर्ता भएका छन्। सङ्घीयताप्रति आम नागरिकको वितृष्णा बढिरहेको सन्दर्भमा प्रधानमन्त्रीको अस्थिरताका कारण सङ्घीयता झन बढी कमजोर हुने दिशामा अगाडि बढेको देखिन्छ। तेस्रो पटकको सत्ता समीकरण परिवर्तनपछि पनि कुर्सीमै आसीन रहन सफल रहेका प्रधानमन्त्रीले अब अनावश्यक उद्घाटन, शिलान्यास र कार्यक्रममा नजाने र नयाँ सिराबाट आफूले काम कारबाही अगाडि बढाउने दाबी उनको थियो। तर त्यसपछि उनी यति कार्यक्रम र उद्घाटनमा व्यस्त छन् कि कुनै दिन खाली बस्नु परेको छैन। ठूला ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोल्ने र कसैलाई नछोड्ने बताएका प्रधानमन्त्रीले आफ्ना पार्टीका केही व्यक्ति र उनीहरूका छोराछोरीको नाम जोडिने बित्तिकै त्यसको अनुसन्धान समेत अगाडि बढाएनन्। यद्यपि छानबिन समितिको प्रतिवेदन अनुसार आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरालाई भने पक्राउ गरेका थिए। समीकरण बन्नुभन्दा अगाडि गृहबन्धुको विषयमा पनि छानबिन हुने भन्दै कडा टिप्पणी दिएका प्रधानमन्त्रीले एमालेसँग टाउको मिलाएपछि भने त्यो विषयमा बोल्नै छाडेका छन्। बरु लगानी सम्मेलनको बहानामा हदबन्दीभन्दा बढी जग्गा भएको जग्गा ब्याङ्कसँग ऋण लिन सकिने र बेच्न सकिने भन्दै अध्यादेश ल्याएर घुमाउरो पारामा बिक्री वितरणको बाटो खोलिदिएका छन्। त्यस्तै लगानी सम्मेलनलाई सफल बनाउने र अहिलेको लगानी सम्मेलनलाई अहिलेसम्मकै उत्कृष्ट बनाउने दावी गरे पनि उनले भने झैँ ऐतिहासिक त भयो, तर ठिक उल्टो अर्थात् लगानी सम्मेलन गरे जस्तो लगानी भने भित्रिएन। नीति तथा कार्यक्रम र बजेट व्यवहारिक र उत्पादनमुखी रोजगारी सिर्जना गर्ने खालको ल्याउने दावी गर्दै आए पनि बजेट भने पुरानै फाइल पल्टाएको जस्तो देखिन्थ्यो। नयाँ कार्यक्रममा प्रधानमन्त्री छोरी कार्यक्रम बाहेक नयाँ नौलो र उत्पादनमुखी तथा रोजगारी सिर्जना गर्ने खालको शब्द समेत पारिएन। बजेटमा ठूला ठूला र महत्त्वाकांक्षी योजना उल्लेख गरिए पनि त्यसको आधार कस्तो हुने र कसरी सुरुवात गर्ने भन्ने विषय पनि प्रष्ट रहेन, जसले गर्दा यो पटकको बजेट पनि प्रधानमन्त्रीले भने जस्तो व्यवहारिक नभएर प्रतिपक्षीले भने जस्तो सन्तोष गर्न लायकको आएन। बढ्दो रेमिट्यान्सका कारण हौसिएका प्रधानमन्त्रीले पछिल्लो समीकरण पश्चात आफ्नो पद जोगिएपछि अर्थतन्त्रलाई ट्र्याकमा ल्याउँदै गएको र अब अर्थतन्त्र चलायमान हुने दावी गरे। यसो हेर्दा अहिले पनि अर्थतन्त्रका बाह्य सूचक मजबुत देखिए पनि अर्थतन्त्रको वास्तविक अवस्था भने सुधार हुने छाँटकाँट देखिएको छैन।
बढ्दो रेमिट्यान्स र घट्दो आयातका कारण विदेशी मुद्रा सञ्चित बढ्यो भन्दै अर्थतन्त्र बलियो भएको दावी गरेका प्रधानमन्त्री बन्द हुँदै गइरहेका व्यवसाय, उद्योग तथा सटरहरू अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशीको भिड हेर्न भने भ्याएनछन्। तर सत्तामा पुगे हुने सत्ताधारी दलहरू भने प्रधानमन्त्रीको पछिल्ला 100 दिन सन्तोष गर्न लायक भएको टिप्पणी गर्न अलिकति पनि हिचकिच्याएनन्।
सरकारले यो 100 दिनको बिचमा अब आफूलाई परिपक्व बनाएको छ। पहिलो कुरा, जब परिपक्व भएको छ अब काम गर्छु भन्ने एउटा विश्वास दिलाएर अगाडि बढ्ने आधारहरू निर्माण हुन्छ। सरकारले बजेट ल्याएको छ, नीति तथा कार्यक्रममा हामीले छलफल गर्न पाएनौँ, तथापि पनि आजको अर्थतन्त्रका चुनौतीहरूलाई निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्ने गरी कतिपय योजनाहरू आएका छन्। बजेटले केही सम्बोधन गर्न खोजेको छ, तथापि पनि केही बजेटमाथिका चापले गर्दा कतिपय आवश्यकता परिपूर्ति गर्ने गरी सिङ्गो देशको जे चाहना आवश्यकता छ त्यो पूर्ति गर्ने गरी बजेटले अझ धेरै काम त गर्नुपर्छ, यो एउटा पाटो छ। त्यसकारण अब सरकार बल्ल अगाडि बढ्नका लागि सरकारले बल्ल एक्सलेटर दाब्ने अवस्थामा पुगेको छ। त्यसो हुँदाखेरि 100 दिन सरकारले नराम्रो गरेन, 100 दिन अङ्क दिँदाखेरि अनुत्तीर्ण भएको अवस्था छैन, डिस्टिङसन दिइहाल्न पर्ने अवस्था पनि अहिले रहेन। त्यो पथमा सरकार पुगेको छ, नागरिकको विश्वास जितेको छ, अर्थतन्त्रलाई बिग्रदो गतिबाट ट्र्याकमा ल्याउने ठाउँमा पुर्याएको छ, शान्ति सुरक्षालाई कायम गर्ने पथमा सरकार अगाडि बढिरहेको छ। सरकारको तहबाट जे स्रोत साधन छ यसको सीमितताका बिचबाट पनि अधिकतम डेलिभरी गर्ने प्रयत्नहरू गर्न खोजेको देखिन्छ।
प्रधानमन्त्रीको 100 दिन पुगे पनि वर्ष दिन पुगे पनि आम नागरिकलाई भने त्यसले खासै फरक पार्दैन, किनभने अहिलेका प्रधानमन्त्रीको चुलबुलेपन र काम गराई पटक पटक जनताले देखिसकेका छन्।
नयाँ भनिएको राजसभा पनि यति बेला सरकारमा छ। उसले पनि आफ्नो हनिमुनको अवधि सकाएको छ। राजसभाबाट मन्त्री बनेका सभापति रवि लामिछाने र सुमना श्रेष्ठप्रति आम नागरिकको अलि बढी चासो देखिन्छ। सोही कारण पनि उनीहरूले गरेको सानो सानो निर्णय पनि तीव्र गतिमा जनता माझ पुग्छ। त्यही कारण उनीहरू निर्णय अनुसार अनि वात्तै प्रशंसाको पात्र बनी बन्छन् र आलोचनादेखि गालीसम्मको शिकार पनि हुन्छन्। राजसभाबाट श्रम तथा सामाजिक विकास मन्त्री डोलप्रसाद अर्याल छन्। अघिल्ला श्रम मन्त्री शरदसिंह भण्डारीले गरेका नीतिगत भ्रष्टाचारका निर्णयलाई उल्ट्याएर राम्रो काम पनि गरेका छन् उनले। यस्तै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पनि औसतमा राम्रै काम गरेको देखिन्छ। यद्यपि इतिहासमा दर्ज हुने खालका कुनै कीर्तिमान भने उनले राख्न सकेका छैनन्। कतिपय हतारमा गरेको निर्णयबाट उनीहरू ब्याक पनि हट्नु परेको छ। समग्रमा आज हामीले प्रधानमन्त्रीको तेस्रो समीकरण पछिको हनिमुन र नयाँ तथा आश गरिएका दुई मन्त्री रवि लामिछाने र सुमना श्रेष्ठको 100 दिनको काम कारबाहीलाई समीक्षा गरेका छौँ। हेरौँ यो रिपोर्ट।
अहिले आम नागरिकको चासो भनेको नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नयाँ समीकरण पछिको सरकारमा मन्त्री बनेका युवा सांसदहरूको काम कारबाहीप्रति छ, जसमध्ये अझै बढी त राजसभाका सभापति रवि लामिछाने र सुमना श्रेष्ठ अझै बढी सबैको निशानामा छन्। रवि पहिले नै गृहमन्त्री बने पनि त्यतिबेला एक महिनामै पदच्युत हुनु परेपछि उनले गरेका काम कारबाहीलाई जनताले अनुभूति गर्न सकेनन्। यद्यपि त्यही बेला उनले गरेको निर्णय नै विवादास्पद मात्र बनेन, उनीपछि आएका मन्त्रीले उक्त निर्णय नै खारेज गरिदिए। त्यसबाहेक कञ्चनपुरकी निर्मला हत्याकाण्डको अपराधी पक्राउ गरेरै छाड्ने दावी गरेका थिए, तर पछिल्लो पटक भने उनले त्यो विषयमा मुख पनि खोलेका छैनन्। मुख्य गरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र शिक्षामन्त्री सुमना श्रेष्ठको यो 100 दिनको काम कारबाही कस्तो रह्यो त? उनीहरूले गरेका निर्णयहरूको अवस्था के छ त? यो पटकको 100 दिनलाई समीक्षा गर्दै गर्दा अघिल्लो पटक पनि गृहमन्त्री बनेका लामिछानेको एक महिने कार्यकाल खासै सुखद रहेन। निर्मला हत्याकाण्डको हत्यारा पक्राउ गरेर छाड्ने नै दावी गरेका उनी त्यसमा असफल भएका थिए। पछिल्लो पटक गृहमन्त्री भएपछि पनि उनले विभिन्न निर्देशन दिन, निर्णय गर्न र दावी गर्न छाडेका छैनन्। लामिछानेले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन अक्षरंश कार्यान्वयन गर्ने दावी गरे पनि कृष्णबहादुर महरालाई पक्राउ गर्ने र आयोगको सिफारिस अनुसार सिआइबीबाट तत्कालीन एआइजी किरण बज्राचार्य, एसिपी सञ्जय सिंह थापा, डिएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई हटाउने बाहेक अन्य सिफारिस कार्यान्वयन भएन। त्यतिबेला लामिछानेले मिडियामा नबोलिदिनुहोस्, प्रतिवेदन अक्षरंश कार्यान्वयन गर्छु भन्ने दावी गरेका थिए। तर यतिबेला उक्त प्रतिवेदन दराजमा थन्किएको छ। त्यस्तै प्रहरीको बढुवामा अटोमेसनमा लैजाने र त्यसले आफूलाई अन्याय भयो भन्ने सङ्गठनका सदस्यको गुनासो अन्त्य हुने भन्दै चैत 22 गते अटोमेसनमा लैजान निर्देशन दिए। तर अटोमेसनमा लैजाने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। यस विषयमा उनले निर्देशन दिए अनि बिर्सिए। त्यस्तै चैत 6 गते विभिन्न व्यक्तिहरूसँग भएको हतियारको विवरण 24 घण्टाभित्र पठाउन देशभर सर्कुलर गरेका थिए। हतियार इजाजत व्यवस्थित गर्नुपर्ने समितिको सिफारिस अनुसार मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूले सूचना प्रकाशन गर्ने भन्दा बाहेक अन्य काम गरेका छैनन्। त्यस्तै गृहमन्त्री लामिछानेले चैत 7 गते दिएको सशस्त्र प्रहरी र नेपाल प्रहरीले सञ्चालन गरेका पेट्रोल पम्प 24 घण्टा खुलाउने निर्देशन कार्यान्वयन भएको छ। चैत 15 गते सादा पोसाकमा जनशक्ति परिचालन नगर्न प्रहरी युनिटहरूलाई निर्देशन दिए पनि सो निर्णय लागू भएको छैन। बलम्बु स्थित सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आगलागी भएको घटना छानबिन गर्न सशस्त्रद्वारा एआइजीको नेतृत्वमा समिति बनाए पनि लामिछानेद्वारा चैत 27 गते फेरि अर्को समिति गठन गरिएको थियो। समितिले नम्बर 9 पशुपति बाहिनी र भण्डार शाखाका अधिकृतहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। गृहमन्त्री लामिछानेको निर्णयअनुसार वैशाख 1 गतेदेखि ठमेल र दरबार मार्ग 24 घण्टा खुल्न थालेको छ। त्यस्तै वैशाख 6 गतेको गृहमन्त्रीकै निर्देशन अनुसार काङ्ग्रेसका सांसद दीपक खड्काले कब्जा गरेको लैनचौर स्थित स्काउटको संरचनामा सिल गरिएको छ। त्यस्तै वैशाख 8 गते अतिक्रमित सार्वजनिक र सरकारी जग्गा साबिकै अवस्थामा ल्याउन स्थानीय प्रशासनलाई निर्देशन दिएका थिए। त्यसमा काम चलिरहेको छ। वैशाख 13 गते कार्यविधिभन्दा बाहिर रहेर विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन निर्देशन दिएका थिए। फलस्वरूप 195 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। यद्यपि सेटिङको आधारमा पूर्व विशिष्टहरूकहाँ खटिएका सुरक्षाकर्मी अझै फिर्ता भएका छैनन्। वैशाख 13 गते नै डढेलो लगाउनेलाई खोजेर मुद्दा चलाउन गृहमन्त्री लामिछानेले निर्देशन दिएपछि देशभरबाट डढेलो लगाएको आरोपमा मानिसहरू धमाधम पक्राउ परेका थिए। वैशाख 24 गते हिरासत चल्न अस्पताल भर्ना हुने प्रवृत्ति रोक्ने निर्णय गरेका थिए। तर कैलाश सिरोहियाको केसमा भने सो निर्णय लागू गराउन सकेनन्। धनुषामा आरती शाहको मृत्यु भएको घटना छानबिन गर्न सीआईबीको टोली पठाउने निर्णयअनुसार छानबिन टोलीले प्रतिवेदन बुझाए पनि कार्यान्वयन भने भएको छैन। त्यस्तै मिटर ब्याज पीडितसँग मिटर ब्याज सम्बन्धी दोस्रो आयोग गठन गर्ने सहमति अनुसार समिति गठन भएको छ। प्रहरीको उमेर हद अध्ययन गर्न सहसचिव जक्कु प्रसाद आचार्यको नेतृत्वमा कार्यदल गठन गर्ने काम गृहमन्त्री लामिछानेले गरेका छन्। त्यस्तै कतिपय निर्णयबाट उनी आफू ब्याक हुनु परेको छ। चैत 6 गते प्रमुख जिल्ला अधिकारीहरूलाई सञ्चार माध्यमलाई साइबर कानुन मार्फत बन्देज गर्न गरिएको सर्कुलर विवादमा परेपछि सो निर्णयबाट उनी ब्याक भएका थिए। माओवादी गर्नेहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने निर्णयमा सर्वोच्चले अङ्कुश लगाएको छ। मन्त्री बनेको 3 महिनाको कार्यकालमा उनले गरेको निर्णय र निर्देशन कार्यान्वयनको अवस्था मध्यम देखिन्छ। कतिबेला पाइन्ट लगाएर संसद गएको भन्दै प्रश्न खेपेकी त कहिले आफ्नो झोला आफै बोकेर प्रशंसा कमाएकी शिक्षा मन्त्री श्रेष्ठले मन्त्रालय सम्हालेको झन्डै 100 दिन पुगेको छ। कार्यभार सम्हालेको यो समयमा उनले कैयौं निर्णयहरू गरेकी छिन्, कैयौं निर्देशन दिएकी छिन्, तर ती निर्णय र निर्देशन कार्यान्वयनको अवस्था चाहिँ कमजोर देखिएको छ। तर उनले गरेका हरेक जसो निर्णय र निर्देशनहरू भने निकै चर्चामा आउने गरेका छन्। शिक्षा मन्त्री श्रेष्ठले विदेशी सम्बन्धन प्राप्त विद्यालयहरूमाथि अनुगमन गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिइन्। केन्द्रले स्वीकृति बिना विदेशी पाठ्यक्रम पढाएको भन्दै रातो बङ्गला र काठमाडौँ वर्ल्ड स्कुललाई 3 दिने स्पष्टीकरण सोध्यो। यही विषयमा अध्ययन गर्न पूर्व सचिव शङ्कर प्रसाद कोइरालाको नेतृत्वमा समिति गठन भएको छ र उक्त समितिले अध्ययन गरिरहेको छ। त्यस्तै उनी मन्त्रालयमा आएपछि शिक्षक सरुवा कार्यविधि 2081 जारी गरिन्, जसमा शिक्षक सरुवामा व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राखियो। तर यो व्यवस्थाप्रति व्यवस्थापन समितिहरू भने रुष्ट भए। यद्यपि यो कदमप्रति शिक्षकहरू भने सन्तोष नै मानिरहेका छन्। त्यस्तै अर्को चर्चित र कार्यान्वयन नभएको निर्णय हो दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने निर्णय। यो निर्णय गरिसकेपछि चौतर्फी रूपमा शिक्षा मन्त्रीको प्रशंसा भएको थियो, तर केही शिक्षकले दलको सदस्यता त्यागे पनि यो निर्णय पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यो विषयमा मन्त्रालयले 77वटै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिए पनि पालना भएन। उनीहरूमाथिको कारवाही विवरण 15 दिनभित्र पेश गर्न भनिएकोमा इकाइहरूले नमानेपछि पुनः 7 दिने अल्टिमेटमसहित निर्देशन पठाइएको छ। त्यस्तै अर्को चर्चित विषय हो चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक। कारवाही सिफारिस गरिएका व्यक्तिहरूलाई कारवाहीका लागि मन्त्रालयले सम्बन्धित निकायलाई लेखी पठाएको छ। मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेपछि सम्बन्धित निकायलाई पनि अनुसन्धान र छानबिन गर्न दबाब परेको छ। त्यस्तै शिक्षामन्त्री श्रेष्ठले राष्ट्रिय पुस्तक नीति र विद्यालय पुस्तकालय सञ्चालन मापदण्ड बनाउन निर्देशन दिइन्, तर यसको कार्यान्वयनको अवस्था पनि सन्तोषजनक छैन। उच्च शिक्षा सुधारको लागि त्रिभुवन विश्वविद्यालयलाई विभिन्न खालका निर्देशन दिएकी छिन्। त्रिवीका पदाधिकारीसँग साप्ताहिक रूपमा छलफल पनि अगाडि बढाएकी छिन्, तर उल्लेख्य सुधार भने हुन सकेको छैन। त्यस्तै मन्त्री श्रेष्ठले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता गरेकी छिन्। त्यस्तै त्रिवीको जग्गा तथा चल अचल सम्पत्ति खोज्न पूर्व सचिव शारदा प्रसाद तिर्तालको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेर राम्रो कामको सुरुवात गरेकी छिन्। त्यस्तै 2075 सालदेखि रोकिएको शैक्षिक परामर्शदाता संस्थाहरूको नवीकरण खुला गर्दै अनुगमन गर्ने निर्णय गरेकी छिन्। तर जसरी सकारात्मक कदम सुरु गर्ने निर्णय र निर्देशन भएको छ, सो अनुसार कार्यान्वयन भने भएको छैन।
दर्शकवृन्द, प्रधानमन्त्री बिहानदेखि रातिसम्म सिंहदरबारभित्रै रहेर नीति नियम, कूटनीति, प्रशासन नीति हुँदै योजनाका खाका कोर्न तल्लीन हुन पर्थ्यो। गृहमन्त्रीले शान्ति सुरक्षा र अपराध अनुसन्धानमा प्रहरीलाई बलियो टेवा दिन पर्थ्यो। शिक्षा मन्त्रीले शिक्षा प्रणालीमा भएका कमजोरी खोजेर त्यसलाई समाधान गर्ने र विद्यार्थी पलायन रोक्ने खाका बनाउनु पर्थ्यो। 100 दिन बित्दै गर्दा अब सिकेर मात्र होइन, केही गरेर देखाउने बेला आएको छ। जताततै भएका कमजोरी र समस्यालाई समाधान गरेर काम देखाउने अहिलेको जति समय उत्तम सायद कहिले आउँदैन। चर्का भाषण र लोक रिजाइ गर्नुभन्दा काठमाडौँ महानगरका मेयर बालेन शाहले जस्तो खुरुखुरु काम गरेर देखाउने समय आएको छ। आम सञ्चार माध्यमले देशका कुना काप्चादेखि विदेशमा नेपालीले भोगेका दुःख र समस्याहरू बाहिर ल्याएका छन्। तिनीहरूलाई तत्काल सम्बोधन गर्नतिर राज्य लाग्नुपर्छ। 100 दिनलाई हनिमुन पिरियड नै मान्ने भए अबका दिनमा गरेका निर्णय र दिएका निर्देशनलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यो 100 दिनमा नयाँ सत्ता समीकरणले गरेको काम कारबाही कस्तो छ त?
अब यो संसदीय व्यवस्थामा, बहुदलीय प्रणालीमा दलहरूका बीचमा समीकरण बन्नु र सरकार गठन हुनु कुनै नयाँ कुरा होइन। यो चाहिँ विश्वव्यापी रूपबाट गरिँदै आएको अभ्यास हो। तर नेपालमा यसको चाहिँ अभ्यास चाहिँ अलिकति फरक तरिकाबाट, फरक ढङ्गबाटै अभ्यास हुन थालेको छ। त्यस क्रममा यो 1.5 वर्षमा चाहिँ तीन तीनवटा गठबन्धन, तीन तीन पटक परिवर्तन भइसकेको छ। त्यसको पछिल्लो क्रम हो यो अहिले जुन 100 दिन पुगेको कुरा गर्नु हो। अब चाहिँ गठबन्धनको सार्थकता त्यतिखेर मात्रै चाहिँ देखिन्छ जब गठबन्धनबाट बनेको सरकारले चाहिँ केही सकारात्मक सङ्केतहरू, खास गरिकन सुशासनको सन्दर्भमा नेपालको चाहिँ राजनीतिक प्रणालीमा उठेका प्रश्नहरूको कारण पनि के हो भने वर्तमान राजनीतिक प्रणालीमाथि नै प्रश्न अहिले उठेका छन्, उठ्न थालेका छन्। त्यसको मुख्य कारण चाहिँ नि के हो भने सुशासन चाहिँ भएन भनेर हो, होइन? शान्ति सुव्यवस्थादेखि लिएर राज्यका संयन्त्रमा भइरहेको भ्रष्टाचारदेखि लिएर बढिरहेको बेरोजगारीदेखि लिएर शिक्षा प्रणालीदेखि लिएर अनेक जुन विषयहरू छन् नेपालको राजनीतिमा राज्यले चाहिँ सम्बोधन गर्नुपर्ने, नेपाली जनतालाई चाहिँ नि उनीहरूको दैनन्दिन जीवनमा राहत चाहिँ दिनुपर्ने धेरै विषयहरू छन्। त्यसमध्ये यी प्रमुख विषय हुन्। यी विषयलाई सम्बोधन गर्न सक्यो भने चाहिँ नि नयाँ गठबन्धनको पनि सार्थकता रहन्छ र यो 100 दिनमा त्यसका सङ्केतहरू चाहिँ हामीले देखाएको छैन।
अब यो तपाईँले प्रश्न सोध्नुभयो 18 महिनामा 4 पटक सरकार परिवर्तन भयो भनेर। यो 100 दिन पुगे तापनि, 200 दिन पुगे तापनि, 300 दिन पुगे तापनि सरकारको यो अहिलेको पद्धति, अहिलेको प्रणाली अन्तर्गत बनेको सरकारहरूलाई जति दिन पुगे पनि खासै उपलब्धिमूलक हुन्छ भन्ने मलाई लाग्दैन। किनभने अहिलेको यो पद्धति, अहिलेको यो प्रणाली अन्तर्गत बन्ने सरकारहरू राष्ट्रलाई, नेपाली जनतालाई, नागरिकलाई अथवा नागरिकको चाहिँ हक हितको लागि, नागरिकको उन्नति प्रगतिको लागि, मुलुकको उन्नति प्रगतिको लागि मुलुकलाई केन्द्रबिन्दुमा राखेर जुन गम्भीरताका साथ जसरी चिन्तन गर्नुपर्छ राज्यले, सरकारले, त्यो यो पद्धति, यो प्रणाली अन्तर्गत बन्ने सरकारहरूले त्यो गर्दैन। त्यो किन गर्दैन भने तपाईँले प्रश्नमै सोध्नुभयो, 18 महिनामा 4 पटक सरकार परिवर्तन भइसक्यो। भनेपछि यो पद्धति र यो प्रणालीमा के भने काम सरकार फेरिरहने मात्रै काम हो। जब सरकारलाई सत्तालाई कसरी टिकाउने भन्ने बारेमा मात्रै केन्द्रित हुन्छ रहन्छ, तब त्यसले नेपाली जनताको मुलुकको भावनालाई सम्बोधन गर्छ भनेर अपेक्षा गर्न सकिन्न। त्यसकारण यो 100 दिन पुगे पनि, 200 दिन पुगे तापनि यो नेपाल र नेपाली जनताको भावनालाई यसले सम्बोधन गर्न सक्दैन। उही सरकारको नाममा सरकार छ, तर सरकार उदासीन छ। जनजीविकाको सन्दर्भमा, सुशासनको सन्दर्भमा, मुलुकको मान, नाम, मान, सम्मान, प्रतिष्ठालाई एउटा उचाइमा पुर्याउने सन्दर्भमा, विदेशीका युवाहरूलाई स्वदेशमा फिर्ता गराउने सन्दर्भमा, सहकारी पीडितहरूलाई न्याय दिलाउने सन्दर्भमा, देशमा घटेका विभिन्न घटनाकाण्डहरू छन्, ती घटनाकाण्डहरूको बारेमा नेपाली जनतालाई त्यसको सत्य तथ्य चाहिँ जानकारी गराउने सन्दर्भमा यी खालका कुराहरूमा सरकार गम्भीर छैन।
यो सरकारको जुन स्वरूप छ यो गठबन्धनको सरकार हो र त्यसैले यो सरकारले पहिले के भने सरकारले टिकाउने काम गर्नु चाहिँ ठुलो चुनौती छ। त्यसैले पहिले काम के हो भने यसले चाहिँ कमसेकम 100 दिन पार गरेको छ सरकारले। पहिले त एउटा त्यो पनि एउटा मैले चाहिँ उपलब्धिको रूपमा हेर्छु। दोस्रो के छ भनेदेखि यो बिचमा संसद विभिन्न कारणले, खास गरी हाम्रो रवि लामिछाने उप प्रधानमन्त्रीजीको कारणले चाहिँ संसद अवरुद्ध भइरहेको थियो। त्यो संसद फुकाउनु र संसदमा बजेट चाहिँ पेस भएको छ। यसलाई चाहिँ मैले अब दोस्रो उपलब्धि नभने पनि अब उपलब्धि पनि हो, किनभने संसद नेपालमा संसद अवरुद्ध हुनु र संसदलाई सञ्चालन गर्नु पनि एउटा ठुलो सरकारको लागि चुनौती हो। त्यसैले संसद अहिले सुचारू हुनु, संसदमा बजेट पेस हुनु, यो पनि एउटा मलाई लाग्छ सकारात्मक र नियमित काम पनि, कहिलेकाहीँ नियमित काम पनि गर्न नसकेको यस्तो सरकारबाट चाहिँ भइरहेको हुन्छ। यो दोस्रो हो। तेस्रो मलाई के लाग्छ भने अब विभिन्न प्रदेशको सरकारहरू छ नि, परिवर्तनलाई पनि सबै कुरो मिलाएर चाहिँ नयाँ किसिमले सरकारहरू आए चाहिँ केही चाहिँ आफ्नो सरकारले सोचेअनुसार भएको छ, केही चाहिँ सरकारले सोचेअनुसार नभएको पनि छ। त्यसैले प्रदेश सरकारहरूको लागि पनि एक किसिमको नयाँ नयाँ गठबन्धनपछि जुन नयाँ रूपमा ल्याउनु पर्थ्यो त्यो कार्यक्रम पनि करिब करिब सफल सम्पन्न भएको छ।
दर्शकवृन्द, यो 100 दिनको समीक्षा गर्दै गर्दा सत्ता पक्षको कुरा सुन्दा सरकारले राम्रो नै काम गरेको जस्तो देखिन्छ। प्रतिपक्षको आँखाबाट हेर्दा सरकारले केही नै गरेको छैन जस्तो लाग्छ। सर्वसाधारणमा बढ्दो वितृष्णा चिर्न नसकेको कुरा लुकाएर लुक्दैन। बिहानीले नै दिनको आभास दिए चाहिँ 100 दिनले उत्साहजनक वातावरण सृजना गर्न नसकेकोमा दुई मत छैन। सत्ता केवल आफ्नो महत्वाकांक्षा पूर्ति र आफू आफन्त अनि वरिपरिका पात्रहरूका स्वार्थपूर्तिको हतियार बनाएको खण्डमा विगतका सरकार जस्तै असफल हुनबाट कसैले रोक्न सक्दैन। प्रधानमन्त्रीदेखि हरेक मन्त्री नयाँ दलहरूलाई काम गरेर देखाउने अवसर छ। यसलाई उनीहरूले कसरी सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।